सेवा गर्न तयार छौँ। जनताको सुरक्षाका लागि हामी मर्न तयार छौँ। हामी हौँ प्रहरी, नेपाल प्रहरी। हामी हौँ प्रहरी, नेपाल प्रहरी। चार प्रहर नसुतेर देशको सेवा गर्न तयार छौँ। हिमालको जाडो सह्यौँ, तराईको गर्मी खप्यौँ, कहिले भिरबाट लड्यौँ, कहिले बाढीसँगै बग्यौँ। ओ हिमालको जाडो सह्यौँ, तराईको गर्मी खप्यौँ, कहिले भिरबाट लड्यौँ, कहिले बाढीसँगै बग्यौँ। ज्यानको बाजी लगाएर सधैँ खतरासँग खेल्यौँ। कर्तव्यका खातिर हामीले धेरै दुःख कष्ट झेल्यौँ। हामी हौँ।
कर्तव्य पालनको सिलसिलामा आफ्नो प्राणको आहुति दिने वीर शहीद अमर प्रहरीहरूको सम्झनामा मौन धारण गर्ने कार्यक्रम रहेको हुँदा शोक सलामीको अवधिमा सम्पूर्ण महानुभावहरूलाई आफ्नो स्थानमा उभिएर मौन धारणमा सरिक भइदिनु हुन विनम्र अनुरोध गर्दछु।
चार प्रहर नसुतेर देशको सेवा गर्न तयार छौँ। जनताको सुरक्षाका लागि हामी मर्न तयार छौँ। हामी हौँ प्रहरी, नेपाल प्रहरी। हामी हौँ प्रहरी, नेपाल प्रहरी। चार प्रहर नसुतेर देशको सेवा गर्न तयार छौँ। हिमालको लड्यौँ, कहिले बाढीसँगै बग्यौँ। हो हिमालको जाडो सह्यौँ, तराईको गर्मी खप्यौँ, कहिले भिरबाट लड्यौँ, कहिले बाढीसँगै बग्यौँ। ज्यानको बाजी लगाएर सधैँ खतरासँग खेल्यौँ, कर्तव्यका खातिर हामीले धेरै दुःख कष्ट झेल्यौँ। हामी हौँ प्रहरी, नेपाल प्रहरी। हामी हौँ प्रहरी, नेपाल प्रहरी। अपराध निर्मूल बनाएर शान्ति कायम गराउन घरबारै बिर्सी हिँडेका छौँ, जनताको जिउ धन जोगाउन। हो अपराध निर्मूल बनाएर शान्ति कायम गराउन घरबारै बिर्सी हिँडेका छौँ, जनताको जिउ धन जोगाउन। आफ्नो दुःख लुकाएर देशको खुसी खोजिरहेछौँ, सत्यलाई साँची राखी इमानको रोटी रोजिरहेछौँ। हामी हौँ प्रहरी, नेपाल प्रहरी। हामी हौँ प्रहरी, नेपाल प्रहरी। चार प्रहर नसुतेर देशको सेवा गर्न तयार छौँ, जनताको सुरक्षाका लागि हामी मर्न तयार छौँ। हामी हौँ प्रहरी, नेपाल प्रहरी। हामी हौँ प्रहरी, नेपाल प्रहरी। चार प्रहर।
विधिवत रूपमा संगठन स्थापना भएको सुखद अवसरमा देश र जनताका सेवामा समर्पित रही कर्तव्यको बलिवेदीमा प्राण उत्सर्ग गर्ने प्रातः स्मरणीय वीर अमर प्रहरीका गौरवगाथाको उच्च कदर गर्दै वीर अमर प्रहरीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। राष्ट्र र नागरिक सेवाका खातिर प्राण उत्सर्ग गरेका ती तमाम वीर सपुतहरूको कर्तव्य परायणता र समर्पणको भावले सत्य, न्याय र निष्ठाको पथमा हामीलाई निर्भीक, अविचलित भई निरन्तर अगाडि बढ्ने प्रेरणा दिएको छ। यही प्रेरणाले कर्मक्षेत्रमा थप कटिबद्ध रहन ऊर्जा मिलेको छ। उपस्थित सम्पूर्ण महानुभावहरूमा आसन्न विजयादशमी, दीपावली र छठ पर्वको पावन अवसरमा सुख, शान्ति र समृद्धिको लागि मेरो व्यक्तिगत तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै प्रमुख अतिथिज्यूको आज्ञाले 65औं प्रहरी दिवस 2077 को अवसरमा सङ्गठन प्रमुख श्रीमान श्रद्धेय श्रीमान प्रहरी महानिरीक्षक शैलेश थापा छेत्रीज्यूको सन्देश वाचन गर्ने अनुमति चाहन्छु। 65औं प्रहरी दिवस 2077 को अवसरमा स्वदेश तथा विदेशमा रहनुभएका नेपाल प्रहरीका सकल दर्जाका प्रहरी अधिकृत, तथा जवानहरूलाई व्यावसायिक सफलता, पारिवारिक सुख एवं भविष्यको शुभकामना दिन चाहन्छु। साथै सेवानिवृत्त अग्रज अन्य प्रहरी कर्मचारीहरू, प्रहरी परिवार, अमर तथा शहीद प्रहरीका परिवार जनसमेतमा हार्दिक संवेदना व्यक्त गर्दछु। यस विशिष्ट क्षणमा मातृभूमिको सेवाको खातिर प्राण उत्सर्ग गर्ने वीर तथा अमर प्रहरीको बलिदानको उच्च सम्मान गर्दै उहाँहरूप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। यसैगरी कर्तव्य पालनको सिलसिलामा शारीरिक एवं मानसिक क्षति बेहोर्नुभएका प्रहरी कर्मचारीहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्दछु। साथै कोभिड-19 को महामारी संक्रमण रोकथामका लागि अग्रपंक्तिमा खटिँदा संक्रमित हुनुभएका प्रहरी कर्मचारीहरूको स्वास्थ्य लाभको कामना समेत गर्दछु। नेपाल प्रहरीको गौरवमय इतिहास, सुनौलो भविष्य रहेको छ। चुनौतीसँग जुझ्ने र अन्याय वा अपराधीलाई निर्मूल पार्ने सामर्थ्य हामीमा छ। विगतमा त्यही शौर्यगाथाले भरिपूर्ण सङ्गठन, व्यावसायिक निष्ठावान सदस्यहरूको समर्पण भावले नेपाल प्रहरीको गरिमा चुलिएको छ। उक्त गरिमालाई जोगाइराख्न हरेक प्रहरी कर्मचारीले निस्वार्थ योगदान दिनुहुनेछ। यही नै प्रहरी दिवसको उचित सन्देश हो भन्ने मलाई लागेको छ। कानुनको निष्पक्ष कार्यान्वयन सम्झौता विहीन विषय हो, जसले न्याय, सुरक्षा प्रत्याभूति गर्दछ। त्यसैगरी गैर व्यावसायिक आचरण, व्यवहार र कुनै पनि अपारदर्शी गतिविधिको सह्य हुनै नसक्ने पक्ष हुन्। यी पक्षहरूको अभावमा मात्र हाम्रा सेवाहरू जनमुखी, पारदर्शी र स्वच्छ हुनेछन्। यही जगमा प्रहरीले जनविश्वास आर्जन गर्न सक्ने हुँदा यसतर्फ संवेदनशील रहन म सकल दर्जाका प्रहरी कर्मचारीलाई निर्देशन गर्दछु। अन्तमा परिवर्तनहरूलाई आत्मसात गर्दै रूपान्तरणका लागि तपाईहरू तत्पर रहनुहुनेछ भन्ने विश्वास व्यक्त गर्दै पुनः एकपटक सङ्गठनका सम्पूर्ण सदस्यहरूलाई प्रहरी दिवस 2077 को अवसरमा बधाईसहित आआफ्नो कार्यक्षेत्रमा मन, वचन र कर्मले समर्पित रहन थप प्रेरणा मिलोस्। शुभकामना। धन्यवाद। जय नेपाल। प्रहरी महानिरीक्षक शैलेश थापा छेत्री।
यस पश्चात अमर प्रहरीका आश्रित परिवारलाई कदरपत्र प्रदान, नगद सहयोग र सम्मान गर्ने कार्यक्रम रहेको हुँदा कार्यक्रमका विशेष अतिथि एवं गण्डकी प्रदेश सरकारका माननीय आन्तरिक मामला तथा कानुन मन्त्री हरिबहादुर चुमानज्यूमा अमर प्रहरीका आश्रित परिवारलाई कदरपत्र प्रदान, नगद सहयोग एवं दोसल्ला ओढाएर सम्मान गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। सम्मानित हुनुहुने निम्न महानुभावहरूमा कदरपत्र ग्रहण गर्न अनुरोध गर्दछु। जवान सन्दीप केसी तनहुँ जिल्लाको देवघाटमा लाग्ने माघे सङ्क्रान्ति मेलामा ड्युटी खटी गएकोमा मेला समाप्त भए पश्चात कार्यालय फर्किने क्रममा जिल्ला तनहुँ देवघाट गाउँपालिका 5 कालीमाटी स्थित भित्री सडक खण्डमा सडक दुर्घटनामा परी चितवन स्थित मेडिकल कलेजमा उपचारको क्रममा 2076 माघ 1 गते वीरगति प्राप्त गर्नुभएको हुँदा उहाँले पुर्याउनु भएको योगदानको स्मरण गर्दै नेपाल प्रहरीबाट उहाँलाई मरणोपरान्त ससम्मान यो कदरपत्र प्रदान गरिएको छ। श्रीमती लक्ष्मी थापा, बुलिङटार 1 नवलपरासी, धर्मपत्नी स्वर्गीय प्रहरी जवान रेशम राज थापा मगर। 2077 असोज 2 गते काठमाडौँ जिल्ला किर्तिपुर नगरपालिका 10 स्थित नयाँ बजार आइसोलेसन सेन्टरमा ड्युटीमा खटिएका प्रहरी कर्मचारीलाई खाना पुर्याउन जाने क्रममा प्रहरी जवान रेशम राज थापा मगर सडक दुर्घटना परी घाइते भई राष्ट्रिय ट्रमा सेन्टरमा उपचार गर्ने क्रममा मिति 2077 असोज 8 गते वीर गति प्राप्त गर्नुभएको हुँदा उहाँले पुर्याउनु भएको योगदानको स्मरण गर्दै नेपाल प्रहरीबाट उहाँलाई मरणोपरान्त ससम्मान यो कदरपत्र प्रदान गरिएको छ। यस पश्चात कार्यक्रमका विशेष अतिथि एवं गण्डकी प्रदेश सरकारका माननीय आन्तरिक मामला तथा कानुन मन्त्री हरिबहादुर चुमानज्यूमा छोटो मन्तव्यका लागि विनम्र अनुरोध गर्दछु।
अमर शहीदहरूप्रति श्रद्धाञ्जली कार्यक्रमको अध्यक्षता गर्नुहुने गण्डकी प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी घनश्याम अर्यालज्यू, यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यू, यस कार्यक्रममा आतिथ्यता ग्रहण गर्नुहुने मुख्य न्यायाधिवक्ता, प्रमुख सचिव लगायत सचिवज्यूहरू, नेपाली सेनाका पृथ्वीनापतिज्यू लगायत अतिथिज्यूहरू, नेपाल प्रहरीका अमर शहीदका परिवारजन, प्रहरीका पूर्व भूपू सकल दर्जाका प्रहरी मित्रहरू, नेपाल प्रहरीका सकल दर्जाका अधिकृत र जवानहरू, पत्रकार मित्रहरू र उपस्थित सबैमा गण्डकी प्रदेश सरकारको तर्फबाट, त्यसको आन्तरिक मामिला तथा कानुन मन्त्रालयको तर्फबाट यहाँहरू सबैप्रति हार्दिक अभिवादन, नमस्कार टक्राउन चाहन्छु। सर्वप्रथम त म यो अवसरमा नेपाल प्रहरीको 65औं स्थापना दिवसमा नेपाल प्रहरीको रूपमा अर्थात् नेपाल प्रहरीमा सेवारत हुँदा नेपाली मातृभूमिको निम्ति, यो देशको निम्ति आफूलाई बलिदान गर्नुहुने ती अमर प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। उहाँहरूका शोक सन्तप्त परिवारजनहरूप्रति संवेदना व्यक्त गर्न चाहन्छु। त्यसरी नै देशको खातिर सेवारत हुँदा घाइते अपाङ्ग हुनुहुने ती घाइते अपाङ्ग प्रहरीहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। त्यसरी नै अब यो कोभिडको क्रममा र अहिले यो बाढी पहिरोको खोज उद्धारको क्रममा यहाँहरूले अर्थात् नेपाल प्रहरीले, नेपाल प्रहरी त अग्रपङ्क्तिमै रहेर काम गर्यो, साथै सशस्त्र प्रहरी बल नेपाल, नेपाली सेना सबैलाई म उहाँहरूको भूमिकाप्रति, उहाँहरूको योगदानप्रति हार्दिक सम्मान व्यक्त गर्न चाहन्छु र धन्यवाद दिन चाहन्छु। अत्यन्त गर्वका साथ, अत्यन्त खुसीका साथ हामी यो समारोहमा उपस्थित भएका छौँ भन्ने लाग्छ। हामीले यो देशको खातिर योगदान गर्नुहुनेप्रति सम्मान गर्न र उहाँहरूको योगदानलाई स्मरण गर्नको निम्ति यहाँ उपस्थित भइराखेका छौँ। यस्ता दिवसहरू, यस्ता समारोहहरूले हामीलाई हाम्रा अग्रजहरूका योगदानलाई स्मरण गर्दै सही बाटो पहिल्याउनको निम्ति, सही बाटोमा अगाडि बढ्नको निम्ति प्रेरणा दिइरहन्छन्। यो एउटा प्रेरणास्पद दिन पनि हो। यो रूपमा हामीले यो दिन, यस्ता दिनहरूको स्मरण गर्नुपर्छ र हिजोका योगदानहरू अर्थात् हामीले गर्दै आएका योगदानहरूलाई सम्झँदै अबको भोलिका दिनहरूमा हामी अझ सचेत र सजग हुँदै, कर्तव्यनिष्ठ हुँदै अगाडि बढ्नेछौँ। र यस सन्दर्भमा हामीले सिङ्गो प्रहरी सङ्गठनलाई विकास गर्न जरुरी छ, यसलाई अझै व्यावसायिक बनाउन जरुरी छ, अझै यसलाई प्रविधियुक्त बनाउन जरुरी छ। यही क्रममा हामीले गण्डकी प्रदेश प्रहरी ऐन निर्माण गरिसकेका छौँ र मैले यो सन्दर्भ जोड्नको कारण गण्डकी प्रदेश प्रहरी ऐन अब यहाँहरूको अब हात हातमा आइपुग्छ, यहाँहरूले अध्ययन गर्नुहुनेछ। र यो गण्डकी प्रदेश प्रहरी ऐन बनाएर हामीले सिङ्गो प्रहरी, नेपाल प्रहरीलाई नै, सिङ्गो नेपाल प्रहरी कस्तो हुनुपर्छ भन्ने सन्देश समेत हामी दिन खोजेका छौँ कि हाम्रो प्रहरी साँच्चै नागरिक मुखी हुनुपर्छ, जनताप्रति उत्तरदायी हुनुपर्छ। यो खालको प्रहरी सङ्गठन निर्माण गर्न जरुरी छ र यो अत्यन्त चुस्त दुरुस्त सङ्गठनको रूपमा यसको विकास गर्न जरुरी छ र यसलाई मैले अघि नै भने, यसलाई अझ प्रविधियुक्त पनि बनाउन जरुरी छ। यो हिसाबले हामीले ऐन निर्माण गरेका छौँ र यसरी नै अब यसलाई अझ व्यवस्थित गर्दै हामी अगाडि बढ्नेछौँ। र मैले त गत वर्ष पनि भनेको थिएँ, अबका दिनमा हामीले यो सङ्घीयताको कार्यान्वयनको सिलसिलामा प्रहरी सङ्गठनलाई पनि त्यही रूपमा विकास गरेर गण्डकी प्रदेश प्रहरीबाट सिक्नुपर्छ। प्रहरी त गण्डकी प्रदेश प्रहरी पो त भन्ने एउटा स्थितिको अब निर्माण गर्न सफल हुनेछौँ भन्ने एउटा विश्वास पनि पैदा भएको छ र त्यही रूपमा हामी अगाडि बढिराखेका छौँ। र मैले यहाँ धेरै चर्चा गरिनँ। मुख्य कुरा हामीले हाम्रो प्रहरी सङ्गठनलाई अझ चुस्त र व्यवस्थित बनाउनु जरुरी छ, नागरिक मैत्री बनाउनु जरुरी छ, कर्तव्यनिष्ठ बनाउनु जरुरी छ। त्यसको निम्ति यो सिद्धान्तको कुरा, नीतिको कुरा गरेर मात्रै पुग्दैन, व्यवहारमा पनि त्यसलाई बदल्दै जानुपर्छ। व्यावहारिक रूपमा त्यसलाई बदल्दै जानको निम्ति हामीले धेरै पाटोबाट पहलहरू गर्दै गएका छौँ, पहल कदमी लिँदै गएका छौँ। यो कुरा मैले अब व्यवहारबाट पुष्टि गर्दै जानेछौँ। मैले यहाँ चर्चा गरिनँ, व्यवहारबाट हामीले पुष्टि गर्दै जानेछौँ। गत वर्षभन्दा यो वर्ष म त हाम्रा प्रहरी अधिकृतहरूको, प्रहरी जवानहरूको अनुहार अलि चम्किलो, अलि हँसिलो देख्न थालेको छु अथवा देख्ने गरेको छु। यो हाम्रो व्यवहारकै कारण, अर्थात् हाम्रो नीति र हाम्रो योजना, हाम्रो व्यवहारकै कारण यो भएको छ। यस अवसरमा अब सङ्घीयताको, मैले यसलाई दोहोऱ्याइरहेँ, सङ्घीयताको कार्यान्वयनको सन्दर्भमा हामी छौँ र गण्डकी प्रदेश प्रहरी अब छिटै हामी गठन गर्नेछौँ। त्यो प्रक्रियामा हामी अगाडि बढिसकेका छौँ र यो रूपमा हाम्रो प्रहरी सङ्गठनलाई व्यवस्थित बनाउँदै जानेछौँ। यसको गरिमालाई अझ इँटा थप्दै जानेछौँ, अर्थात् उचाइ दिँदै जानेछौँ। यही विश्वासका साथ यो अवसरमा आउँदै गरेको महान पर्वहरू दसैँ, तिहार, नेपाल सम्बत, छठ, ईद लगायतका पर्वहरूको सन्दर्भमा पनि यहाँहरू सबैमा हार्दिक शुभकामना व्यक्त गरेर बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
आजको यस विशेष समारोहका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूमा उत्कृष्ट प्रहरी कर्मचारीहरूलाई कदरपत्रद्वारा सम्मान गरिदिनु हुन अनुरोध गर्दछु भने सम्मानित हुनुहुने निम्न प्रहरी कर्मचारीहरूमा कदरपत्र ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। प्रहरी महानिरीक्षकज्यूबाट लागू भएको एक वर्षे कार्ययोजना कार्यान्वयन तथा सो सम्बन्धमा अनुगमन, निर्देशन, कोभिड-19 नियन्त्रण गर्न स्वास्थ्य सामग्रीको वितरण, प्रदेशभरि हुने अपराध रोकथामका लागि अपराध कार्ययोजना बनाई अपराध न्यूनीकरणमा योगदान गर्नुका साथै प्रदेश प्रहरीको सूचना अधिकृत समेत भई उत्कृष्ट तवरले कार्य समाधान गर्दै आउनु भएकोले ससम्मान यो प्रशंसापत्र प्रदान गरिएको छ। सर्वोत्कृष्ट जिल्ला प्रहरी उपरीक्षक अरुण पौडेल, जिल्ला प्रहरी कार्यालय तनहुँ। प्रहरी उपरीक्षकज्यूको अनुपस्थितिमा उहाँको प्रतिनिधिलाई आएर सम्मान ग्रहण गरिदिन अनुरोध गर्दछु। प्रहरी उपरीक्षक जीवन कुमार श्रेष्ठ, जिल्ला प्रहरी कार्यालय कास्की। प्रहरी नायब उपरीक्षक किरणजङ कुँवर, जिल्ला प्रहरी कार्यालय म्याग्दी, उहाँको प्रतिनिधिलाई आएर पुरस्कार ग्रहण गरिदिन अनुरोध गर्छु।
चार प्रहर नसुतेर देशको सेवा गर्न तयार छौँ।
ट्राफिक व्यवस्थापनतर्फ प्रहरी नायब उपरीक्षक टेकबहादुर कार्की।
जनताको सुरक्षाका लागि हामी मर्न तयार छौँ।
उत्कृष्ट कार्यालय व्यवस्थापनतर्फ प्रहरी नायब निरीक्षक टीकाराम पनेरू, जिल्ला प्रहरी कार्यालय कास्की। प्रहरी हवलदार श्यामकान्त श्रीवास्तव।
चार प्रहर नसुतेर
उत्कृष्ट कार्यालय सहयोगीतर्फ कार्यालय सहयोगी बुद्धराम विक, गण्डकी प्रदेश सशस्त्र प्रहरीगण गुल पोखरा।
सबभन्दा पहिला त यो देश र जनताको लागि आफ्नो अमूल्य जीवन अर्पण गर्नुहुने सबै अमर शहीद प्रहरीहरूप्रति म हार्दिक भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। परिवारजनमा समवेदना व्यक्त गर्न चाहन्छु। कर्तव्य पालनकै सिलसिलामा आफ्नो शारीरिक र मानसिक रूपले अपाङ्गता बन्न पुग्नुभएका सम्पूर्ण अधिकृत तथा जवानहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्छु। र यो आउँदै गरेको बडा दसैँ, त्यसो भए दीपावली, छठ लगायतका सम्पूर्ण महत्त्वपूर्ण चाडहरूमा सबै नेपाली दिदीबहिनी दाजुभाइहरूमा हार्दिक मङ्गलमय शुभकामना गण्डकी प्रदेश सरकारतर्फबाट व्यक्त गर्न चाहन्छु। कोभिड-19कै कारणले, यो महामारीको कारणले हाम्रो यो कार्यक्रम गत वर्षहरू चाहिँ भव्य हुन सकेका छैन। यो आजको हाम्रो बाध्यता हो। सुरक्षा सतर्कता अपनाएर हामी आफ्नो कार्यक्रम गरिराखेका छौँ। र यस सन्दर्भमा चाहिँ अब सायद चाँडै नेपाल प्रहरीको नेपाल सरकार र प्रदेश सरकारको बिचमा चाहिँ बाँडफाँड हुने होला। त्यो काम सम्पन्न गर्न अझै पनि ढिलो भइरहेको छ। यद्यपि नेपाल प्रहरी ऐन 2012 मा संशोधन भइसकेको छ। अहिलेको परिस्थिति अनुसार गण्डकी प्रदेश सरकारले पनि आफ्नो प्रहरी सङ्गठन परिचालन सम्बन्धी व्यवस्था गर्न भनेको विधेयक पास गरिसकेका छौँ। हामीले नियमावली बनाउँदैछौँ। र यस सन्दर्भमा चाहिँ गण्डकी प्रदेश सरकारको स्थापना भइसकेपछि हामीले गण्डकीको आन्तरिक शान्ति सुव्यवस्थालाई उच्चतम ध्यानमा राखेर त्यसको लागि आवश्यक पर्ने जनशक्तिको व्यवस्थापनमा कसरी योगदान पुर्याउन सकिन्छ, भौतिक पूर्वाधारहरू संरचनाहरूको निर्माण चाहिँ कसरी गर्नुपर्छ, कति कुन कुन ठाउँमा कसरी गर्नुपर्छ, त्यसमा पनि हामीले ध्यान दिएका छौँ। र हाम्रो चाहिँ प्रहरी प्रशासनलाई, प्रहरी सङ्गठनलाई कसरी आधुनिक प्रविधियुक्त बनाउने, किनभने आजको दुनियाँ यति धेरै अगाडि बढिसक्यो। अपराधीहरू, तस्करहरू हाम्रो प्रहरी सङ्गठनले प्रयोग गर्ने प्रविधिभन्दा धेरै उच्चतम प्रविधिहरू प्रयोग गरिराखेका हुन्छ। त्यसको सामना गर्नलाई हाम्रो चाहिँ आधुनिक प्रविधिहरू जे जे छन् त्यो सबै हामीले युक्त बनाउनुपर्छ हाम्रो प्रहरी सङ्गठनलाई। त्यो नेपाल सरकारले होस्, प्रदेश सरकारले होस्, त्यो गर्नुपर्ने देखिन्छ। र अर्को चाहिँ हाम्रो प्रहरी सङ्गठन प्रहरीका भौतिक संरचनाहरू असाध्यै जीर्ण, धेरै पुराना, यो प्रहरीको चाहिँ कार्यालय भन्नै नसुहाउने खालका कतिपय ठाउँहरूमा चाहिँ हाम्रो सेना प्रहरी या सशस्त्र प्रहरी बल धेरै दुर्गम ठाउँहरू गयो भने बङ्करमा माटोमाथि बसिराखेका देखिन्छ। यो चिजको अन्त्य नभइकन प्रहरी सङ्गठनको मनोबल माथि उठाउन सकिन्न। सिङ्गो सङ्गठनको मनोबल माथि उठाउन आज हाम्रो पहिलो चाहिँ दायित्व छ। प्रहरी सङ्गठन यति धेरै चाहिँ तपाईँको मनोबल गिराएको छ। हाम्रो गण्डकी प्रदेशको आन्तरिक सुरक्षा रणनीति तयार गर्ने सिलसिलामा, प्रहरी ऐनको मस्यौदा गर्ने सिलसिलामा हामीले एउटा कार्यदल बनायौँ र त्यो कार्यदलले गण्डकी प्रदेशको 11वटै जिल्लाका विभिन्न कुना काप्चामा पुगेर सरकारवालासँग, खास गरिकन प्रहरी जवानहरूसँग समेत आजको प्रहरीको सङ्गठनको समस्या के हो भन्ने कुरा हामीले बुझेर र हामीले त्यो अध्ययनकै क्रममा हामीले चाहिँ फेला पारेको, अनुभूत गरेको विषय के हो भनेदेखि प्रहरी सङ्गठनमा जेसिओजदेखि तलका जवानहरूमा धेरै चाहिँ ड्रप आउट हुने चाहिँ अहिले समस्या रहेछ। प्रहरी आज सबभन्दा ह्युमिलेटेड भएर बसिरहेका छ नेपालमा चाहिँ प्रहरीको जवानहरू। उनीहरूको चाहिँ यो मनोबल, उनीहरूको चाहिँ मनोबललाई कसरी उठाउन सकिन्छ, प्रहरीका अधिकृतहरू जेस अरूको मनोबल कसरी उठाउन सकिन्छ, उच्च मनोबलको साथ अप्ठ्यारो परिस्थितिमा पनि शिर नझुकाइकन आफ्नो ज्यानको बाजी लगाएर जुन काम गरिरहेको छ उनीहरूको मनोबल कसरी उठाउन सकिन्छ भन्ने बारेमा हामीले हाम्रो ध्यान चाहिँ दिएका छौँ। प्रारम्भिक दिनबाट भएको हुनाले यसको परिणाम देखिसकेका छैन, तर आज आधारभूत रूपमा चाहिँ हामीले त्यस कारणले भनेका छौँ, गण्डकी प्रदेशको पहिलो प्रहरी सङ्गठन भए हुनाले यसको आफ्नो तालिम केन्द्र छैन। यो हाम्रो लागि चुनौती हो, यो हाम्रो लागि ठुलो समस्या हो। तर यही समस्या र चुनौतीको बिचमै हामीलाई चाहिँ ठुलो अवसर पनि के छ भने हामी तालिम केन्द्रहरूलाई नेपालको सबै तालिम केन्द्रहरूभन्दा आधुनिक बनाउन सक्छौँ। हामीले अलिकति ध्यान पुर्याउन सक्यौँ भने व्यवस्थित बनाउन सक्छौँ, धेरै कुराले चाहिँ युक्त बनाउन सक्छौँ हामी। त्यो चाहिँ अवसर हामीलाई छ। त्यस कारण त्यो अवसरको अधिकतम उपयोग गर्ने पक्षमा कसरी हामी चाहिँ स्रोत र साधनलाई चाहिँ प्रयोग गर्न सकिन्छ, कसरी चाहिँ तपाईँको नेपाल सरकार या चाहिँ विभिन्न सहयोगी संस्थाहरूको सहयोग लिन सकिन्छ, हामी लागिरहेछौँ। र हामीलाई विश्वास छ सायद यो काममा हामी सफलता प्राप्त गर्नेछौँ। र हामी एउटा आधुनिक चाहिँ ढङ्गको प्रहरी तालिम केन्द्र गण्डकी प्रदेश प्रहरी तालिम केन्द्रलाई को रूपमा स्थापित गरेर एउटा चाहिँ प्रहरीको मनोबल हाई स्टिमका साथ प्रहरीहरू काम गर्ने वातावरण बनाउने, यहाँको प्रदेश प्रहरी प्रमुख भएर आउनुको लागि डिआइएसआरको बिचमा तछाड मछाड होस् न, त्यो स्थिति निर्माण गर्न चाहन्छौँ हामी। र गण्डकी प्रदेशमा काम गरेको प्रहरीहरूको मनोबल माथि उठाउनको लागि हामीले गर्नुपर्ने कामहरू के के होला, अझै पनि हामी अध्ययन अझै पनि धेरै बाँकी छ अध्ययन गर्नु। र सबै गण्डकी प्रदेश हामीले भनेका छौँ, गण्डकी प्रदेशको 85वटा स्थानीय तहहरू छन्। हिजोको हाम्रो संरचनाहरू एउटा चाहिँ के अरे शासन प्रणाली भएको बेलामा, एकात्मक ढाँचाको राज्यको चाहिँ के अरे प्रणाली भएको बेलामा बनाएका ती प्रहरी चौकीहरू अलि धेरै जसो अब्सोलिट भइसकेका छ। त्यस कारण त्यसलाई कसरी अहिलेको चाहिँ तपाईँको जुन प्रशासनिक संरचना छ, सङ्घीय संरचना जसरी चाहिँ पालिकाहरू गाउँपालिकाहरू बनेको छ, हिजोको हाम्रो प्रहरी चौकीहरू अब एकातिर, हाम्रो चाहिँ अहिले प्रशासनिक केन्द्र अर्कोतिर बनिसक्यो। त्यस कारण प्रत्येक प्रशासनिक केन्द्रमा एउटा प्रहरी चौकीको आवश्यकता महसुस गरेर प्रहरी चौकीहरू निर्माण गर्ने अभियानमा, प्रहरी चौकीहरू स्थापना गर्ने अभियानमा चाहिँ हामी लागेका छौँ। यो चाहिँ हामीले यो चाहिँ के अरे पहिलो कार्यकालभरि सम्पन्न गरिसक्ने अठोट हामीले लिएका छौँ। र दोस्रो कुरा, प्रहरी सङ्गठन प्रहरीका कार्यालय स्थापना गरेर मात्रै भएन, ती कार्यालयहरू आधुनिक चाहिँ कसरी बनाउने, आधुनिक प्रविधियुक्त कसरी बनाउने, सबै प्रहरी चाहिँ कार्यालयहरू कसरी डिजिटाइज गर्ने, यो चाहिँ यो आगामी वर्षदेखि हामीले अहिले चाहिँ हामी त्यो सोच बनाउँदैछौँ। आगामी वर्षदेखि यो पनि अभियानको रूपमा चाहिँ हामीले प्रयोग गर्नेछौँ। किनभने आज चाहिँ सबै चिजहरू डिजिटाइज भइसक्यो। अहिले तपाईँको तस्करहरू या चाहिँ के अरे अपराधीहरू या चाहिँ अरू चाहिँ के अरे विभिन्न खालका चाहिँ जो चाहिँ इभिल चाहिँ के अरे पर्सनहरू छन्, तिनीहरूले चाहिँ प्रयोग गर्ने चाहिँ जुन प्रविधि छ त्यसलाई चाहिँ हामीले त्योभन्दा चाहिँ अझ चाहिँ उन्नत खालको र त्यसलाई काउन्टर दिने खालको, त्यसलाई परास्त गर्ने सक्ने खालको प्रविधि चाहिँ हामीले चाहिँ अवलम्बन गर्नुपर्ने हुन्छ। त्यसको लागि प्रहरी सङ्गठनमा धेरै स्रोत चाहिन्छ। त्यस कारण यो सबै चिजको प्रबन्ध गर्नको लागि पनि हामीले हाम्रो सायद चाहिँ आन्तरिक सुरक्षा रणनीतिमा यी सबै कुराहरू चाहिँ समावेश हुन्छन्। त्यसमा हाम्रो सबै चाहिँ प्रहरी प्रमुख, प्रदेश प्रहरी प्रमुखदेखि लिएर सबै प्रहरी अधिकृतहरूको जवानहरूको चाहिँ हामीलाई चाहिँ सुझाव चाहिन्छ। त्यसो हो भने हामीले चाहिँ यसलाई व्यवस्थित बनाउन सक्छौँ। साथै समयानुकूल यो प्रहरी ऐनमा चाहिँ जुन हामीले बनाएको छौँ, प्रहरी ऐनमा परिवर्तन गर्नुपर्ने या त्यसलाई अझ कसरी चाहिँ नियमावलीमा व्यवस्थापन गर्ने, यो काम पनि हामीले गरेका छौँ, गर्नेछौँ। र यो प्रहरी ऐन बनाउने सिलसिलामा दुई चारवटा कुराहरू हामीले ध्यान दिएका छौँ। हामी परम्परा ढाड्ने ढङ्गले पुरा चाहिँ नेपाल सरकारको चाहिँ 2012 सालको चाहिँ नेपाल प्रहरी ऐनको फोटोकपी गरेर या संशोधित प्रहरी ऐनको फोटोकपी गरेर हामी गरेका छौँ। त्यसका मूलभूत चाहिँ नर्म्सहरू जो चाहिँ तपाईँको सङ्घीय शासन प्रणालीको आधारमा चाहिँ हेर्दाखेरि सङ्घीय प्रहरी ऐनसँग तादात्म्यमा मिल्ने गरेर, त्योसँग नबाजिने गरेर, त्योसँग चाहिँ समरूपता एकरूपता हुने गरेर हामीले मूलभूत चाहिँ सिद्धान्तहरूमा चाहिँ के अरे नीतिहरूमा कानुनहरूमा चाहिँ त्यसको चाहिँ दफा मिलाउनु पर्ने हुन्छ। तर त्यसबाहेकको विशिष्ट चाहिँ के अरे पहिचानहरू के हुनसक्छ, विशिष्ट योगदानहरू के हुनसक्छ प्रदेश प्रहरी ऐन बनाउँदाखेरि, जसले गर्दाखेरि हाम्रो प्रहरी हामीले भनेको जस्तो आधुनिक बन्न सकोस्, प्रहरी सङ्गठन हामीले भनेको जस्तो अझ व्यावसायिक बन्न सकोस्, हामीले भनेको चाहेको जस्तो अझ नागरिक मैत्री बन्न सकोस्, यो अभियानमा पनि हामीले यस्तो यस्तो ध्यान दिने कोसिस गरेका छौँ। र नेपाल प्रहरी ऐन बनाइरहँदाखेरि हामीले केही कुराहरू चाहिँ अलिकति इन्ट्रोड्युस गरेका छौँ। त्यो भनेको के भनेदेखि नेपाल प्रहरीलाई अब यो चाहिँ सायद पञ्चायतकालको लामो काल के अरे समयभित्र पञ्चायतले प्रहरीलाई अत्याधिक दुरुपयोग गर्यो। त्यस कारणले जनताहरूको चाहिँ मानसिकता के छ भने हिजो त्यस बेला पनि हामी जो चाहिँ पञ्चायतको विरुद्धमा लडिरहेका थियौँ, हामीले चाहिँ त्यतिखेरका राजा महाराजालाई आफ्नो दुश्मन धेरै ठान्ने थिएन, किन राजा महाराजा हामीसँग आम्ने सामने हुन्थेन।
हामीले पञ्चहरूलाई चाहिँ अलिअलि चाहिँ त्यो हाम्रो चाहिँ दुश्मन ठान्थ्यौँ, त्योभन्दा पनि बढी दुश्मन हामीले प्रहरीहरूलाई ठान्थ्यौँ। किन हरेक मोर्चामा प्रहरीहरू प्रयोग गरिरहेको छ, हामीलाई लाठ हान्ने पनि उनै छ। त्यो चाहिँ के अरे दरबारले चाहिँ आदेश दिएर लाठ हानेको भन्ने चाहिँ हामी बुझ्ने धेरै चाहिँ कमी छ। त्यस कारणले गर्दाखेरि प्रहरी चाहिँ सङ्गठनलाई चाहिँ पञ्चायतले बदनाम गर्यो, यो व्यवस्था विरोधी, यो चाहिँ तपाईँको चाहिँ राजाको पक्षधर भन्ने बदनाम गर्यो। जसै बहुदल आयो, बहुदल आएपछि चाहिँ पार्टीमा प्रहरी सङ्गठनलाई अत्याधिक चाहिँ राजनीतिकरण गरियो, अत्याधिक पार्टीकरण गरियो। त्यसले गर्दाखेरि चाहिँ प्रहरी सङ्गठन चाहिँ एकदम अस्तव्यस्त या चाहिँ जुन ढङ्गले आफ्नो चाहिँ के अरे काम गर्न सक्नुपर्ने थियो, जुन दायित्व उसले चाहिँ प्रभावकारी ढङ्गले निर्वाह गर्नुपर्ने थियो, त्यो गर्न सकेन भन्छु मैले चाहिँ। मैले चाहिँ अलि अतिशयोक्ति गरौँ, हाम्रो प्रहरीको अधिकृत जमानामा चाहिँ चित्त दुख्यो भने म माफी चाहन्छु, तर हाम्रो आजको वास्तविकता यही हो। त्यसलाई बदनाम गर्ने कामहरू, त्यसलाई प्रभावकारी बनाउने ठाउँ आजको दिनसम्म हाम्रो चाहिँ के अरे नेपाल सरकारको गृह मन्त्रालयले प्रहरी सङ्गठनलाई कसरी बलियो बनाउने भन्ने कुरा कुनै रणनीतिक योजना ल्याएकै मैले पाएको छैन। यसो भन्दाखेरि मैले नेपाल सरकारको चाहिँ विरोध गरेको हो। आजको वास्तविकता यही हो। त्यो हुनुपर्थ्यो। खालि चाहिँ तपाईँको के अरे अधिकृतहरूको जवान के अरे सरुवा गर्ने या चाहिँ खालि चाहिँ तपाईँको प्रमोसन डिमोसनमा चाहिँ भूमिका निर्वाह गर्ने मात्रै होइन होला नि त एउटा मन्त्रालयको काम। प्रहरी सङ्गठनले कसरी दुःख गरिरहेको छ, प्रहरीको सङ्गठनको चाहिँ संरचनाहरू कसरी मजबुत बनाउने, कसरी त्यसलाई वेल इक्विप्ड बनाउने, कसरी त्यसलाई मोडर्नाइज गर्ने, कसरी त्यसलाई प्रोफेसनल बनाउने भन्ने कुरा चाहिँ आजसम्म त्यस्तो नीतिगत निर्णयहरू चाहिँ भएर आएको र त्यो चाहिँ कार्यान्वयन गर्नको लागि चाहिँ आज प्रहरी अधिकृतहरू हतार हतार तछाड मछाड चाहिँ तपाईँको पसिना बगाएर बहेर गर्ने पाउँदैन। आदेश पालना गर्नुपर्ने ठाउँमा मात्रै हामी छौँ। त्यसैले यो सबै चिजको परिवर्तन आवश्यक छ आज। र आज चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसकेपछि राज्यको सार्वभौम सङ्घीय शासन प्रणाली भनेको राजकीय सत्ताको विभाजन हो, बाँडफाँड हो, सार्वभौम सत्ताको बाँडफाँड हो। त्यो चाहिँ नेपाल सरकारमा मात्रै छैन। राजकीय सत्ता जनताको के अरे सार्वभौम जनताको जो म्यान्डेट हामीले पाएका छौँ, त्यो म्यान्डेटका आधारमा हामीले हाम्रो प्रदेश सभा, हाम्रो प्रदेश सरकार त्यसले राजकीय सत्ताको पनि उपभोग गरिरहेको छ। स्थानीय तहले पनि केही रूपमा चाहिँ राजकीय सत्ताको प्रयोग गरिरहेको छ। त्यस कारणले सङ्घीय शासन प्रणाली भनेको राजकीय सत्ता र चाहिँ यो सत्ता र स्रोतको विभाजनको चाहिँ व्यवस्था हो। त्यस कारणले यो चाहिँ तपाईँको सङ्घीयता भनेको एउटा कोभनेन्ट अथवा चाहिँ एउटा सहमतिको आधारमा चल्ने व्यवस्था, दुईवटा पक्षको बिचमा सहमतिको आधारमा चल्ने व्यवस्था हो। त्यस्तो व्यवस्था हुँदाखेरि त्यो व्यवस्था अन्तर्गतका चाहिँ सरकारहरूले आफ्नो चाहिँ महत्त्वपूर्ण कामहरू गर्न सक्दछ। त्यस कारणले त्यो चाहिँ हिसाबले हामीले गण्डकी प्रदेश सरकारले पनि केही न केही काम गर्नुपर्छ भन्ने हामीलाई लागेको छ। नेपाल प्रहरी के अरे गण्डकी प्रदेश प्रहरी ऐनको चाहिँ कुराकानी गरिरहँदाखेरि हामीले त्यहाँ एउटा प्रावधान गण्डकी प्रदेश प्रहरी सङ्गठनलाई कसरी नागरिक मैत्री बनाउने, अहिले एउटा चाहिँ अभियान छ, त्यसलाई अझ सुदृढीकरण कसरी गर्ने, प्रदेश प्रहरी समुदायको चाहिँ जुन अन्तर सम्बन्ध छ, साझेदारी, त्यो कामलाई हामीले प्रभावकारी ढङ्गले सञ्चालन गर्न सकियो भने हामी अपराधलाई नियन्त्रण गर्ने कुरामा महत्त्वपूर्ण चाहिँ उपलब्धि हासिल गर्न सक्छौँ। अपराधीहरूलाई नियन्त्रण गर्ने कुरामा जनस्तरबाट जुन प्रतिवाद हुन्थ्यो त्यसको चाहिँ के होइन कि जनता स्तरबाट चाहिँ हामीलाई सहयोग पनि प्राप्त हुन सक्छ। हाम्रो प्रहरी र चाहिँ समुदाय बिचको जो यो अभियान चाहिँ सञ्चालन गर्ने बेलामा पनि अहिले नेपाल प्रहरी सङ्गठनले चाहिँ केही न केही अनुभव चाहिँ सकारात्मक अनुभव चाहिँ ग्रहण गरेको, हासिल गरेको, उपलब्धिहरू प्राप्त गरेको भन्ने लाग्छ मलाई। त्यसलाई अझै प्रभावकारी ढङ्गले गएर समुदायको हो प्रहरी, प्रहरी समुदायको हो, समुदाय प्रहरीको हो, यो दुइटै कुरा हो। यो कुरालाई चाहिँ व्यवस्थित गर्नको लागि पनि हामी लागेका छौँ। त्यस कारण हामीले चाहिँ नागरिक मैत्री प्रहरी बनाउनको लागि प्रहरीलाई अझ आधुनिक चाहिँ कसरी बनाउने भन्ने कुरालाई चाहिँ ध्यानमा राखेर नागरिक परामर्श समितिको पनि व्यवस्था गरेका छौँ हाम्रो प्रहरी ऐनमा। त्यो व्यवस्था गर्नुको तात्पर्य के थियो भनेदेखि अहिलेसम्म नेपाल प्रहरीको या नेपाल प्रहरी चाहिँ के अरे सङ्गठनको तल तल चाहिँ सङ्गठनहरूले अब चाहिँ प्रदेश प्रहरी सङ्गठन पनि भन्ने चाहिँ स्थिति बनाएको छ। त्यसको लागि रणनीतिक योजनाहरू या नीतिगत चाहिँ के अरे संशोधन या सुधारको कामहरू के गर्नुपर्छ भन्ने कुरा अहिलेसम्म चाहिँ त्यो नागरिकको तर्फबाट कुरा उठाए पाइँदैन। त्यस कारणले हामीले के भनेको छौँ भने नागरिक मैत्री प्रहरी बनाउने हो भनेदेखि नागरिक प्रहरी चाहिँ के अरे परामर्श, नागरिक परामर्श समिति एउटा गठन गर्ने। त्यो नागरिक परामर्श समितिले प्रहरी सङ्गठनलाई चाहिँ डिक्टेट गर्ने, निर्देशन दिने होइन। प्रहरीको लागि आवश्यक चाहिँ बजेट कस्तो हो, सरकारले ध्यान नदिइरहेको स्थितिमा पार्टी प्रहरीको चाहिँ प्रहरीको लागि कस्तो नीति अवलम्बन गर्नुपर्छ, नीतिगत के के सुधार गर्दै लैजानुपर्छ, कार्यक्रमिक रूपमा के के कामहरू चाहिँ गर्दै लैजानुपर्छ र बजेटरी व्यवस्था कसरी गर्नुपर्छ। अहिले चाहिँ तपाईँको चाहिँ बजेटको चाहिँ व्यवस्था नराम्रो बनायो भने टक्क चाहिँ नेपाल प्रहरीलाई एउटा बजेट फालिदिया हुन्छ, त्यहाँ राम्रो चाहिँ धेरै चाहिँ छलफल पनि भएको हुन्छ, प्रहरी प्रधान कार्यालयले जे चाहिँ माग गरेको हुन्छ चल्दै चलाएको यति प्रहरी छन्, यति जवान छन्, यति अधिकारी छन्, त्यसको लागि यति तलब भत्ता चाहियो, कार्यालयहरू यति छन्, त्यसको लागि सञ्चालन यति व्यवस्था चाहियो, बस यति मात्रै होइन अहिलेसम्मको प्रहरीको चाहिँ बजेट। यस ढङ्गले बजेट बन्ने गरिरहेको छ। त्यस कारण बजेट बन्नको लागि चाहिँ पनि प्रहरीको चाहिँ तर्फबाट, नागरिकको तर्फबाट प्रदेशको प्रहरीको चाहिँ के अरे बजेट बढाउनुपर्छ। यस कारणले त्यसको चाहिँ तपाईँको सुविधाहरू बढाउनुपर्छ। यस कारणले त्यसको नीतिगत रूपमा यस कुराहरू चाहिँ सुधार गर्नुपर्छ। नागरिकको तर्फबाट, सरकारको तर्फबाट यो कुराहरू पहल गर्नुपर्छ प्रहरीको लागि भनेर चाहिँ त्यस्तो सुझाव दिने। कहीँ प्रहरीले चाहिँ तपाईँको के अरे नागरिकको चाहिँ विरुद्धमा या नागरिक चाहिँ अमैत्री हुने खालका कामहरू गरिरहेको छ भने त्यसको पनि सुझाव दिने। यस्तो चाहिँ सङ्गठनको रूपमा चाहिँ हामीले म्यान्डेटरी होइन, एउटा एडभाइजरी एउटा कमिटीको पनि व्यवस्था गरेका छौँ। हामी चाहिँ अमेरिकामा जाँदाखेरि यो चाहिँ अमेरिकाको चाहिँ प्रहरीमा चाहिँ यो के अरे पुलिस कमिसन भन्ने चाहिँ हुँदो रहेछ त्यहाँ, र पुलिस के को विरुद्धमा कहिले कहिले नागरिकहरूको जे जे उजुरीहरू छन् त्यो बारेमा पनि बेला बेला उनीहरूले चाहिँ पब्लिक हियरिङ गर्दो रहेछ। त्यहाँ सबै कमिसनको मान्छेहरू उपस्थित हुने, त्यहाँको प्रहरीको प्रमुख पनि उपस्थित हुने, त्यहाँको प्रहरीको इन्चार्ज पनि उपस्थित हुने, त्यस ढङ्गले गरेर अनि प्रहरीको तर्फबाट भएको कहीँ कमी कमजोरी छ भने त्यसलाई चाहिँ रियलाइज गर्ने र प्रहरीको चाहिँ के अरे नीतिगत रूपमा के के संशोधन गर्नुपर्छ भने त्यहाँ नागरिकहरूले यो यो दफामा चाहिँ प्रहरी ऐनको यो दफा चाहिँ तपाईँको राम्रो भएन भनेर चाहिँ त्यहाँ सुझाव दिने। त्यसका आधारमा चाहिँ अनि म्युनिसिपालिटी या चाहिँ तपाईँको स्टेट गभर्मेन्ट, त्यहाँ चाहिँ तपाईँको फेडरल लेभलमा चाहिँ प्रहरी चाहिँ तपाईँको कन्टिन्जेन्ट नै छैन, खालि चाहिँ स्टेट लेभलमा चाहिँ तपाईँहरू र चाहिँ तल चाहिँ सिटी लेभलमा या काउन्टी लेभलमा मात्रै चाहिँ प्रहरी सङ्गठन छ। त्यस कारणले गर्दाखेरि त्यस रूपले गएर त्यो त्यहाँको प्रहरीलाई अझ चाहिँ जनमुखी, अझ चाहिँ तपाईँको नागरिकमुखी, अझ पनि के अरे आधुनिक अझ कसरी बनाउन सकिन्छ भन्ने कुरामा त्यसले महत्त्वपूर्ण योगदान दिएको देखियो। त्यस कारण त्यो अनुभूतिलाई पनि, त्यो अनुभवलाई पनि हामीले सम्हालेर नेपालमा चाहिँ सँगालेर नेपालमा कसरी प्रहरीलाई चाहिँ हाम्रो प्रभावकारी बनाउन सकिन्छ भन्ने चाहिँ हाम्रो व्यवस्था गरेका छौँ एउटा कुरा। दोस्रो कुरा हामीले चाहेका थियौँ हाम्रो प्रहरीको विशेष सुविधाहरू चाहिँ दिने चाहिँ अधिकार होस्, तर चाहिँ माथि सङ्घीय कानुनले के बाँधिएछ भने त्यो स्ट्यान्डर्डभन्दा बढी दिन नपाइने भनेर हामीलाई बाँधिएछ। सायद डर त्यही भयो होला नेपाल सरकारलाई, होइन? प्रदेशहरूमा चाहिँ तपाईँको कम्पिटिसन सुरु हुन थाल्यो, प्रहरीलाई सुविधा दिने कुरा भन्यो भने हामीलाई ठुलो प्रेसर हुन्छ भन्ने पनि होला। त्यहाँ त्यसरी बाँधिएको हुनाले हामी केही बढी इन्सेन्टिभ दिन चाहन्थ्यौँ ताकि यहाँको चाहिँ प्रहरीहरूको चाहिँ मनोबल उच्च होस्। हामी केही चाहिँ तपाईँ बस्ने ठाउँहरू, खाने व्यवस्था, बस्ने व्यवस्था, अरू चाहिँ तपाईँको पोसाकको व्यवस्था या अरू चाहिँ तपाईँको व्यवस्था चाहिँ राम्रो चाहिँ गरेर प्रहरीमा चाहिँ के अरे काम गर्दाखेरि पनि मान्छेले एउटा चाहिँ के अरे मनोबल उच्च पारेर एउटा स्वाभिमानका साथ काम गर्ने वातावरण बनोस्। र अहिलेको जमानामा चाहिँ तपाईँको पहिलेको चाहिँ जे जे माथिबाट जे जे थोप्रिएर आएछ त्यसबाहेक चाहिँ तलमाथि चाहिँ गर्न पाउने स्थितिको अन्त्य होस् र हामीले चाहिँ प्रभावकारी ढङ्गले आफ्नो कामहरू चाहिँ सञ्चालनको लागि कसरी चाहिँ तपाईँको इन्सेन्टिभहरूको वृद्धि गर्ने, कसरी त्यसमा आकर्षण थप्ने भन्ने कुराहरू पनि हामी राख्न चाहन्थ्यौँ। तर त्यसलाई चाहिँ हामीलाई त्यसले अलिकति बन्देज लगाएको छ र त्यसको बावजुद पनि अरू कुराहरूलाई चाहिँ हामीले कसरी प्रभावकारी बनाउन सकिन्छ यो काममा हाम्रो यथोचित ध्यान गएको छ। अब यो गण्डकी प्रदेश प्रहरी अहिले चाहिँ एक खालको अभ्यासमा आइसकेको छ, तर विधिवत रूपमा चाहिँ नेपाल प्रहरीको यति सङ्ख्या गण्डकी प्रदेश प्रहरीलाई भयो भन्ने दिनदेखि चाहिँ हाम्रो काम चाहिँ अझ प्रभावकारी ढङ्गले चलाउनको लागि गण्डकी प्रदेशमा काम गरिरहनुभएका सबै प्रदेश प्रहरी प्रमुख डिआइजी जो यहाँ आजको यो सभाको अध्यक्ष पनि हुनुहुन्छ, उहाँ लगायतको चाहिँ हाम्रो वरिष्ठ एसएसपी भनौँ त्योभन्दा सजिलो हुन्छ, नेपाली फेरि कहिले कहिले तलमाथि हुन्छ, एसएसपी, एसपी साहबहरू, डिएसपी साहबहरू, त्यस्तै इन्सपेक्टर अनि सही असहीहरू अनि अरू जवानहरू सबैले एकदमै देश र जनताको सेवाको भावना, हामी चाहिँ शपथ खाँदाखेरि त भने होला नि त, देश र जनताको सोझो चिताएर, सोझो चिताएकै मान्छेहरूले चाहिँ ज्यानको बलिदान दिए। त्यस कारणले जसले देश र जनताको सोझो चिताएर काम गर्छ, इमान्दार व्यक्तिहरूको, सक्षम व्यक्तिहरूको गण्डकी प्रदेश सरकारले जहिले पनि कदर गर्छ, जहिले पनि त्यस्तो कामहरूको प्रशंसा गर्छ। त्यो काममा चाहिँ म गण्डकी प्रदेश सरकारको तर्फबाट आफ्नो प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अब अन्तिममा अहिले चाहिँ हामी जुन जुन ठाउँमा काम गरिरहेका छौँ, तपाईँले राम्रो उत्साहका साथ काम गर्नुहोला। म फेरि पनि भन्छु, अनावश्यक चाहिँ दबाबका कारण, नेताहरूको अनावश्यक दबाबको कारणले, मन्त्रीहरूको चाहिँ अनावश्यक दबाबको कारणले, मुख्यमन्त्रीको पनि अनावश्यक दबाब, कानुन विरोधी कुरा छ, कानुनमा चाहिँ गर्न नमिल्ने कुरा छ, त्यो गर भन्यो भने तपाईँले नगर्नु होला। कानुन मुताबिक तत्काल चाहिँ जनतालाई दिनुपर्ने कुरामा कुनै कमी नगर्नु होला, कसैलाई पक्षपात नगर्नु होला, कसैलाई भेदभाव नगर्नु होला। हाम्रो धेरै के अरे मान्छे हामीलाई बानी, हाम्रो बानी बिग्रेकै छ राजनीतिक दलको नेताहरूको, त्यो हरेक कुरामा डिक्टेट गर्ने बानी छ। तलमाथि कहीँ पऱ्यो भने चाहिँ तपाईँको चाहिँ सरुवा गरिदिने धम्की पनि दिन्छ। तर गण्डकी प्रदेशको चाहिँ हकमा आउँदाखेरि सरुवा गर्ने कुरा, मैले भनेको एक दुईवटा कुरा नमान्दैमा प्रदेश प्रहरी प्रमुखलाई नेपाल सरकारसँग भनेर सरुवा गराउने कुरा मेरो तर्फबाट हुँदैन। कहिले कहिले हामीले पनि नाजायज कुराहरू भनिराखेका हुन्छौँ, त्यसको चाहिँ तपाईँले चाहिँ के अरे विनम्रतापूर्वक हम्बली यो कुरो त मिल्दैन मुख्यमन्त्रीज्यू भन्दा भइहाल्छ नि। त्यसले मैले रियलाइजेसन गर्ने चाहिँ परिस्थिति बनोस्। हामीले त्यसो पनि जानुपर्छ होला कि। यद्यपि यो चाहिँ एउटा के अरे निर्देशनमा चल्ने एउटा सङ्गठन हो, अनुशासनमा यो चेन अफ कमान्डमा चल्ने एउटा संस्था हो। मुख्यमन्त्रीले चाहिँ भनिसकेपछि, सरकारको प्रमुखले भनिसकेपछि त गर्नुपर्छ होला भन्ने पनि हुन्छ। तर नहुने कुरा, गैर कानुनी कुरा या कुनै चाहिँ तपाईँको के अरे कसैलाई चाहिँ ढाकछोप गर्ने कुरा, गलत गर्ने मान्छेलाई ढाकछोप गर्ने कुरा छ भने त्यस्तो कुरालाई तपाईँले चाहिँ हम्बली चाहिँ त्यसलाई चाहिँ रिक्वेस्ट गरेर यो चाहिँ गर्न हुन्न, यसले चाहिँ सरकारलाई बदनाम गर्छ, मुख्यमन्त्रीलाई बदनाम गर्छ, मन्त्रीहरूलाई बदनाम गर्छ भन्ने कुरा हामीले सुझाएर चाहिँ इन्डाइरेक्टली प्रतिवाद गर्नुपर्छ अथवा चाहिँ कूटनैतिक रूपले प्रतिवाद गर्नुपर्छ। यो चाहिँ नगर्नको लागि प्रेरित गर्नुपर्छ नेताहरूलाई पनि। त्यस कारणले त्यो काममा पनि हाम्रो प्रदेश प्रहरी सङ्गठनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास लिएर प्रहरीहरू चाहिँ जनताका रक्षक हुन्, जनताका सेवक हुन्, सरकारको नीति निर्णयलाई कार्यान्वयन गर्ने एउटा प्रभावकारी सङ्गठन हो। यो आन्तरिक शान्ति सुव्यवस्था कायम गर्ने र अपराध नियन्त्रण गर्ने एउटा प्रभावकारी सङ्गठन हो भन्ने कुरा हुन्छ। मलाई एउटा चाहिँ प्रहरीको म काठमाडौँमा काम गरिरहँदाखेरि, पार्टी कार्यालयमा काम गर्दाखेरि एउटा प्रहरीको एसपीले भन्थ्यो, प्रहरीले चाहिँ नदेखाएको कुरा केही पनि छैन, केही पनि हुन्न, भ्रममा नपर्नुहोस् तपाईँहरू। प्रहरीले चाहिँ पत्ता लगाएको छैन भने प्रहरीले सबै कुरा देखिरहेको हुन्छ, सबै अपराधी नै चाहिँ देखिरहेकै छ, कहाँ के के गरिरहेछ उसकै चाहिँ तपाईँको चाहिँ के अरे नजरमा छ। तर हाम्रो राजनीतिक प्रणालीका कारणले, हाम्रो यो अहिले जे चाहिँ हामी चाहिँ काम गर्ने शैली छ त्यसका कारणले आफ्नो चाहिँ जागिरै धरापमा पर्छ कहिले कहिले राम्रो काम गर्दाखेरि, किन सिस्टम त बराबर बसेको छैन। त्यसले गर्दाखेरि काम नसमात्ने हो कुनै मान्छे, उसको ठुलो मान्छेसँग चाहिँ के अरे सम्बन्ध हुन्छ, त्यसलाई समात्ने बित्तिकै ऊ कारबाहीमा पर्छ, या राम्रो ठाउँमा चाहिँ छ भने अरू ठाउँमा सरुवा हुनुपर्ने हुन्छ। यस्ता यस्ता डरहरूले चाहिँ प्रहरीले नगर्ने हो। राजनीतिले या हाम्रो चाहिँ सरकारले चाहिँ त्यस खालको चाहिँ के अरे मनोबल बनाउने हो भनेदेखि ल यति काम गर्ने भनेर प्रतिबद्धता जनाउने हो भनेदेखि यो पानी मुनि भएको पनि अपराधीलाई पत्ता लगाएर चाहिँ ल्याउँछ प्रहरीले भनेको थियो कि त्यो सब है। किनभने यहाँ त बिग्रिएको थियो हजुरहरू जस्तै नेताहरूले गर्दा हो भनेर मलाई भन्नुभयो, म अहिले पनि सम्झिन्छु। त्यस्तो हुन सक्दछ। त्यस कारण त्यस्तो चिजहरूलाई चाहिँ अब हामीले बिस्तारै अहिलेको चाहिँ यो सभ्य समाजमा, अहिलेको चाहिँ यो तपाईँको आधुनिक समाजमा हामी सबै यी खराब चाहिँ विकृति विसङ्गतिलाई अन्त्य गर्दै जाने कुरामा सबै अधिकृतहरूको भूमिका हुनुपर्छ। मन्त्रीज्यू हुनुहुन्छ, मन्त्रीज्यूको भूमिका हुनुपर्छ, सरकारको भूमिका हुनुपर्छ र नागरिकहरूले पनि त्यो कुरामा चाहिँ सहयोग गर्नुपर्छ। यति कुरा यहाँहरू समक्ष राखेर यो 65औं प्रहरी दिवस जसलाई हामीले श्रद्धाञ्जली एवं सम्मान कार्यक्रममा त्यहाँ मनाइराखेका छौँ, यो कार्यक्रम सफलतापूर्वक भव्यतापूर्वक सम्पन्न भइसकेको छ। फेरि पनि गण्डकी प्रदेश सरकारको तर्फबाट मुख्यमन्त्रीको हैसियतले यो कार्यक्रमको भव्य सफलताको शुभकामना दिएर म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
शुभकामना मन्तव्यका लागि प्रमुख अतिथिज्यूमा हार्दिक कृतज्ञता जाहेर गर्दै गण्डकी प्रदेश प्रहरी कार्यालय पोखराका प्रमुख प्रहरी नायब महानिरीक्षक घनश्याम अर्यालज्यूमा यस कार्यक्रमका प्रमुख अतिथि गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङज्यूलाई मायाको चिनो प्रदान गरिदिनु हुन अनुरोध गर्दछु। कार्यक्रम समापन मन्तव्यका लागि अनुरोध गर्दै कार्यक्रम सञ्चालनका क्रममा कुनै त्रुटि भएको खण्डमा क्षमा याचना गर्दै म कार्यक्रम सञ्चालक प्रहरी नायब गुरुचेक श्याम अर्याल पनि बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल।
माननीय मुख्यमन्त्रीज्यू, विशेष अतिथि माननीय आन्तरिक तथा कानुन मन्त्रीज्यू, श्रीमान मुख्य न्यायाधिवक्ताज्यू, श्रीमान प्रमुख सचिवज्यू, श्रीमान कृतनापतिज्यू, कास्कीका प्रमुख जिल्ला अधिकारीज्यू, श्रीमान सचिवज्यू, पूर्व प्रहरी सङ्गठनका पदाधिकारीज्यूहरू, श्रीमती सङ्घका कार्यकारीका पदाधिकारीज्यूहरू, पत्रकार महासङ्घका अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने आदरणीय महानुभावहरू, अमर प्रहरीका सन्ततिहरू ज्यूहरू, उपस्थित सम्पूर्ण प्रहरी अधिकृत तथा जवानहरू, भद्र महिला तथा सज्जनवृन्द, सर्वप्रथम 65औं प्रहरी दिवस 2077 को अवसरमा अनेकन आरोह अवरोहका बीच नेपाल प्रहरीको शिर सदैव उच्च र अटल बनाइराख्न आफ्नो कर्तव्य पथमा सदा कर्मशील रही सङ्गठनका खातिर देश र जनताको पक्षमा आफ्नो अमूल्य जीवन उत्सर्ग गर्ने अमर तथा शहीद प्रहरीहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दै उहाँहरूको परिवारजनप्रति मेरो व्यक्तिगत तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। प्रातस्मरणीय वीर अमर तथा शहीद प्रहरीहरूले देश, जनता र सङ्गठनका निम्ति गरेको अमूल्य बलिदानले हामीलाई हाम्रो कर्तव्य पथमा अविचलित रूपमा डोर्याइराखोस् भन्ने कामना समेत गर्दछु। यसैगरी गण्डकी प्रदेशमा कार्यरत सकल दर्जाका प्रहरी अधिकृत तथा जवानहरू, आदरणीय पूर्व प्रहरी कर्मचारीहरू एवं अमर प्रहरी परिवारजनहरूलाई सङ्गठन तथा मेरो व्यक्तिगत तर्फबाट तपाईँ सबैको व्यक्तिगत, पारिवारिक एवं पेसागत प्रगति तथा समृद्धिको कामना गर्दै प्रहरी दिवस 2077 को शुभकामना व्यक्त गर्न चाहन्छु। मुलुकमा शान्ति, सुरक्षा एवं अपराध नियन्त्रण तथा अनुसन्धान गर्ने राज्यको एकमात्र संयन्त्रको रूपमा स्थापित नेपाल प्रहरीले नागरिकको जीवधन र अधिकारको रक्षा गर्ने आफ्नो मूलभूत दायित्वलाई आत्मसात गर्दै राष्ट्रसामु आइपरेका गम्भीर चुनौती एवं सङ्कटको घडीमा समेत अविचलित रही आफ्नो जिम्मेवारी कुशलतापूर्वक वहन गर्दै आजको यो महत्त्वपूर्ण दिनमा आफ्नो विधिवत स्थापनाको 65औं वर्ष पुरा गरेको छ। नेपाल प्रहरीले हालसम्मको पेसागत यात्रामा प्राप्त गरेको उचाइ कायम राख्ने श्रेय निश्चित पनि हाम्रा अग्रजहरूलाई जान्छ। हाम्रा अग्रजहरूको विगतको परिश्रम, कर्तव्यपरायणता, बलिदानी भावनाकै परिणामस्वरूप नेपाल प्रहरी आजको स्थितिसम्म आइपुगेको हो। अत हाम्रा आदरणीय अग्रजहरूको सङ्गठनप्रतिको असीमित माया, योगदान र मार्गनिर्देशनका लागि समेत म यस घडीमा आभार व्यक्त गर्न चाहन्छु। साथै कोरोना भाइरस कोभिड-19 को कारण ज्यान गुमाएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै यस रोगको सङ्क्रमण रोकथाम तथा नियन्त्रणका लागि अग्रपन्क्तिमा खटिएका प्रहरी कर्मचारीहरू समेत प्रभावित भएकोले विशेष सतर्कता अपनाई उच्च मनोबलका साथ अत्यन्त व्यावसायिक ढङ्गले प्रस्तुत भई नागरिकहरूको स्वास्थ्य र सुरक्षालाई ध्यानमा राखी प्रहरी सेवा प्रदान गर्न यस गण्डकी प्रदेश अन्तर्गतका सम्पूर्ण प्रहरी कर्मचारीहरूलाई निर्देशन दिँदै शान्तिपूर्ण र सुरक्षित समाजको उद्देश्य र अभिलाषा राख्ने समस्त सङ्घ संस्थाहरू, सबै राजनीतिक दलका प्रतिनिधिहरू, समाजसेवी, बुद्धिजीवी, सञ्चारकर्मी लगायत विभिन्न सङ्घ संस्थाहरूसँग आवश्यक समन्वय गर्दै प्रहरी काम कारबाहीलाई पारदर्शी र प्रभावकारी गराउनु हुनेछ भन्ने विश्वास समेत लिएको छु। प्रत्येक वर्ष मनाइने प्रहरी दिवसलाई समस्त प्रहरी कर्मचारीहरूले आफ्नो कार्यप्रेरणा दिवसको रूपमा समेत आत्मसात गरी विगत वर्षहरूमा भए गरेका कार्यहरूको मूल्याङ्कन एवं आत्मसमीक्षा गरी आगामी दिनहरूमा आफ्नो जिम्मेवारी अझै प्रभावकारी, विश्वासिलो एवं नागरिक मैत्री र सशक्त ढङ्गबाट पूर्ण व्यावसायिकताका साथ निर्वाह गर्नुहुनेछ भन्ने पूर्ण अपेक्षा राखेको छु। यस विशेष दिनले सबै प्रहरी कर्मचारीहरूको मन मस्तिष्कमा कर्तव्यप्रतिको इमान्दारिता, जनताप्रतिको उत्तरदायित्व र सङ्गठनप्रतिको व्यावसायिक मर्यादा निर्वाह गर्न थप हौसला एवं ऊर्जा प्रदान गर्नेछ भन्ने मैले विश्वास लिएको छु। आजको यस पुनित अवसरमा नेपाल प्रहरीको काँधमा रहेको गहन जिम्मेवारी वहन गर्न महत्त्वपूर्ण योगदान पुर्याई सहयोग गर्नुहुने सम्पूर्ण व्यक्ति, निकाय, समाजसेवी, पत्रकार, नागरिक समाज लगायत सरोकारवालाहरूप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। विविध अतिरिक्त क्रियाकलापहरू सफल पार्न परोक्ष वा प्रत्यक्ष वा परोक्ष रूपमा सहयोग गर्नुहुने सम्पूर्ण महानुभाव तथा सङ्घ संस्थालाई हार्दिक धन्यवाद एवं कृतज्ञता ज्ञापन गर्न चाहन्छु। यसै अवसरमा नेपाल प्रहरीलाई आफ्नो स्थानबाट पुर्याउनु भएको सहयोगप्रति म सम्पूर्ण नागरिकहरूलाई अन्तरात्मादेखि नै हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रहरी कार्यका विविध विधाहरूमा उत्कृष्ट कार्य सम्पादन गरी पुरस्कृत हुन सफल प्रहरी अधिकृत तथा जवानहरूलाई हार्दिक बधाई दिन चाहन्छु र आगामी दिनमा समेत यस्तै उत्प्रेरणाका साथ देश, जनता र सङ्गठनको हितका निमित्त सदैव क्रियाशील हुनुहुनेछ भन्ने अपेक्षा समेत राखेको छु। अन्त्यमा आजको यस कार्यक्रममा प्रमुख अतिथिको आतिथ्यता स्वीकार गरी आफ्नो गरिमामय उपस्थितिका साथ अमूल्य शुभकामना एवं निर्देशन सम्बोधन गरी हामीहरूलाई हौसला प्रदान गर्नुहुने गण्डकी प्रदेश सरकारका माननीय मुख्यमन्त्रीज्यू, विशेष अतिथि गण्डकी प्रदेश सरकारका माननीय आन्तरिक तथा कानुन मन्त्रीज्यू लगायत हाम्रा आमन्त्रित सम्पूर्ण अतिथि महानुभावहरूप्रति हार्दिक कृतज्ञता एवं धन्यवाद ज्ञापन गर्दछु। साथै यस वार्षिकोत्सव समारोहलाई सम्पन्न गर्न व्यवस्थापन लगायतका कार्यहरूमा प्रत्यक्ष तथा अप्रत्यक्ष संलग्न रहने प्रहरी अधिकृत तथा जवानहरूलाई विशेष धन्यवाद दिँदै उपस्थित सम्पूर्ण महानुभावहरूमा आसन्न विजयादशमी, शुभ दीपावली, छठ तथा लोसार पर्वको पावन अवसरमा सुख, शान्ति तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै माननीय मुख्यमन्त्रीज्यूको आदेशले आजको यो कार्यक्रम समापन भएको बेहोरा समेत निवेदन गर्दछु। धन्यवाद। जय नेपाल।